Hello everyone, welcome again in my video. So म चाहिँ सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि नयाँ भएर यहाँ यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि विशेष म चाहिँ फेरि आज धेरै दिन बादमा मेरो फार्म हाउसमा आइसकेको छु। अनि हजुरहरूलाई थाहा छ, म चाहिँ जहिले पनि बाख्रा पालन सम्बन्धी आर्गेनिक भिडियो लिएर आएको हुन्छु। अनि हजुरहरूलाई लोकल बाख्राहरू सम्बन्धी जानकारी चाहिएमा यो भिडियो स्किप नगरी हेर्नुहोला। म चाहिँ अहिले फर्स्टमा चाहिँ मकै बारीमा आएको छु। अनि मकै बारीमा चाहिँ मैले चाहिँ मेरो फार्ममा चाहिँ यो चाहिँ भुइँकटर भन्छ नेपालीमा, इङ्ग्लिसमा चाहिँ पाइनएप्पल यसरी रोपेको फल्दै रहेछ। अनि यो चाहिँ देखाउन गएको छु। पाइनएप्पल खेती पनि मजाले गऱ्यो भने हाम्रो एरियामा, देशमा मजाले हुन्छ साथीहरू। अब यो लगभग लगभग 15 दिनमा यसलाई चाहिँ टिपेर खाँदा हुन्छ साथीहरू। र चाहिँ अब मकैहरू पनि भाँच्न लागेको, मकैहरू फलिसकेको छ, काँक्राहरू पनि यसरी फल्दैछ। अब टन्टलापुर बर्खा लागिसक्यो। बर्खाको याममा प्रायः अब घाँसमा जङ्गलमा जानु सकिँदैन साथीहरू। त्यही भएको कारणले चाहिँ यसरी घाँसहरू चाहिँ डाले लाउनुपर्छ। यसलाई चाहिँ निभाराको घाँस भन्छ साथी हाम्रोतिर चाहिँ। हजुरहरूलाई यो बिरुवा चाहिएमा कमेन्ट गर्नु होला है। अब यो चाहिँ बेलुकाको साँझ बेलाको समय छ। अब साँझ बेलामा चाहिँ जङ्गलबाट आइसकेको मेरो बाख्राहरू टक्क यहाँ चाहिँ अब अहिले उग्राएर बसिरहेको छ साथीहरू। हजुर, अब चाहिँ मकैको घाँस लाउन आँटेको, मजाले सुतिराखेको छ। पाठापाठीहरू मजाले सुतिराखेको छ। अनि हजुरहरूलाई लोकल बाख्रा धेरै चाहिएमा कमेन्ट गर्नुहोला, किन मेरोमा चाहिँ स्पेसल बाख्रा एकदम लोकल हेल्दी टाइपको जङ्गलमा चर्ने पाइन्छ। यहाँ चाहिँ मसिनो पाठापाठीहरू मकैको घाँस चाहिँ अहिले फेमस छ, किनभने जताततै मकै पाकेछ। त्यही भएर यस्तो चाहिँ घाँस अहिले चाहिँ दिनुपर्छ। अनि मकैको घाँस चाहिँ प्रशस्त छ अचेलभरि। यो मकैको घाँस दियो भने चाहिँ बाख्राहरू चाहिँ मजाले सप्रिन्छ। अनि यो चाहिँ सुक्खा घाँस पनि हो अचेलको साथीहरू, मजाले खान्छ पाठापाठीले पनि। मेरो फार्ममा चाहिँ आर्गेनिक यस्तो कागती पनि छ, बिरुवा चाहिएमा कमेन्ट गर्नुहोला। मजाले चोकर खाँदैछ बदुवा बाख्राले दुध। So thanks for watching guys. लास्टमा हेरिदिनु भएकोमा thank you so much. See you next video. Bye bye.